नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 3 जुलाईको दिन चन्द्रमा बृहस्पति शनिको चालले यस्तो योग बनिरहेको छ। हजुरको करियरमा कस्तो रहन्छ, प्यारमा कस्तो रहन्छ, शिक्षामा कस्तो रहन्छ, स्वास्थ्यमा कस्तो हुन्छ र व्यापारमा कस्तो हुन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असार महिनाको 19 गते शुक्ल पक्ष अष्टमी तिथि बेलुका 2:56 सम्म, जुलाई महिनाको 3 तारिक बिहिबार। आज नि चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको शुभ समय अभिजित मुहूर्त बनेको छ 12:04बाट 12:57 सम्म। आजको अमृतकाल 7:09बाट 8:50 सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, शुभ यात्रा गर्दा, कोही नयाँ काम आरम्भ गर्दा 12:31बाट 2:10 सम्म केही काम गर्नुभयो भने पनि शुभ हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहुकाल भने 2:11बाट 3:51 सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। र राहुकालमा गरेको काम सधैँ अलिकति अल्झेरो हुन्छ, अलिकति अड्किन सक्छ, समस्या पर्न सक्छ र राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफल सधैँको जसरी हजुरको करियरमा आज कस्तो हुन्छ भने आज हजुरको दिन महत्त्वपूर्ण दिन रहनेछ। कामको सिलसिलामा कहीँ लामो यात्राको पनि आज हजुरको त्यस्तो योग बनाइराखेको छ तपाईँको ग्रहले। बिजनेसमा जसको व्यापार छ नि, व्यापार सुरु गर्नलाई आज मन हजुरको भइरहन्छ। व्यापार के व्यापार गरौँ भन्दा हजुरलाई त्यस्ता खालको मनोभाव आज भइरहन्छ। राम्रो समय आज हजुरले बनेको छ र गर्न सक्नुहुन्न। कसैलाई जानकारी सल्लाह लिएर काम गर्नु भने घरको मान्छेलाई हजुरलाई यति राम्रो हुन्छ नि, आजको दिनमा राम्रो भएर जान्छ। धनमा आज धनमा अलिकति सावधानी रहनुपर्छ, त्यस्तो जरुरत बनेको छ। किनभने नि तपाईँका ग्रहले यस्तो बनाएको छ, बिना बित्थाको खर्च हुन्छ, खर्चमा चाहिँ हजुरले बच्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। धनमा बचत गर्नका लागि, राख्नका लागि हजुरले आज सिक्नुपर्छ नि, नभए अलिकति समस्या पर्न सक्ला। विद्यार्थीलाई आजको दिनमा जीवनमा हजुरको केही पक्ष रहनेछ, राम्रो दिन बन्नेछ। तपाईँले कहीँ एक्जाम दिँदा पनि आज हजुरको राम्रो आज फल पाउने योग देखाइरहेको छ। कसैले पनि परीक्षा परिणाम आज राम्रो हजुरको आउने दिन बनेको छ। परिवारमा आज हजुरको सहयोग बनिरहन्छ। जीवनसाथीसित पनि प्रेम मधुर त्यस्ता खालको आज कुरा हुन सक्ला। आज प्यार बढ्नेछ। दाम्पत्य जीवनमा त ठिकठाकै रहन्छ र प्रेममा कुर्नेहरूको भने आजका दिनमा मध्यम रूपमा पार हुन्छ। हजुरले जस्तो सोच्नुहुन्छ नि त्यस्तो आज नहुन नि सक्ला नि। त्यसमा हजुरले धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा हजुरले के उपाय गर्नुपर्छ र ग्रहलाई राम्रो राख्नका लागि आजका दिनमा शिव भगवानलाई हजुरले स्मरण गर्नुपर्छ, बेलपत्र चढाउनुपर्छ। अनि बेलुकीको टाइममा कोही एउटा गरिब मान्छेलाई मिठो वस्तु अलिकति भए खुवाइदिनु भने नि तपाईँको भाग्यले साथ दिनेछ, राम्रो भएर जान्छ। तपाईँको लाकी नम्बर आजको 5, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। वृष राशिलाई तपाईँको जागिर गर्नेहरूको भने आजका दिनमा अलिकति दबाब पर्छ, अलिकति कष्ट हुन्छ नि हजुरलाई। अफिसमा मन अशान्ति भइरहन्छ हजुरलाई, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। तर ठन्डा भएर काम गर्नुपर्छ, धैर्य राखेर काम गर्नुपर्छ, अनि मात्रै हजुरले काम सफल हुन सक्ला। बिजनेस व्यापार जसको पसल छ आजका दिनमा हजुरको राम्रो लाभ रहने दिन भनेको छ है हजुरलाई। तर व्यवसायमा गतिविधि आज अलिकति कम्ती चाहिँ हुन सक्ला बेलुकीको टाइममा, त्यसमा हजुरले धैर्य राख्नुपर्छ। धनको मामलामा आज हजुरले कोही एउटा बाटो खुल्न सक्ने दिन बनेको छ, धन कमाउने मौका पाउने परेको छ। तपाईँले तर अलिकति प्रयास गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ।
र आज हजुरले कोही धनमा अप्ठ्यारो काममा बस्नु है। आजका दिनमा अप्ठ्यारो केहीमा धन कमाउँछु भनेर चाहिँ सोच्नुभयो भने नि तपाईलाई आज अलिकति समस्या पर्न सक्ला, धन हजुरको डुब्न सक्ला। त्यसमा धैर्य राखेर मात्रै आज हजुरले काम गर्नुपर्छ। शिक्षा विद्यार्थीलाई भने आज हजुरको पढाइमा अलिकति अप्ठ्यारो चाहिँ आउँछ नि हजुरलाई, हजुरले भने जस्तो आज नहुन सक्ला, धैर्य राखेर काम गर्नु भने तपाईलाई राम्रो हुन्छ। परिवारमा आज हजुरको सहयोग पाइन्छ, घरको माहौल पनि आनन्दको दिन पार हुन्छ। विवाहित जीवनमा हजुरको आज आनन्दको दिन पार हुने योग देखाइराखेको छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा राम्रो दिन बनेको छ नि हजुरलाई। आज कहीँ राम्रो ठाउँमा जो प्रेम गर्छ, प्रेममा रहेको छ, राम्रो ठाउँमा घुम्न जाने योग देखाइराखेको छ। घुम्न जाए ठाउँमा कोही एउटा राम्रो मान्छेसित भेट पनि हुन सक्ला, त्यस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। तपाईले आज के उपाय गर्नु भने नि शिव मन्दिरमा गएर शिवलिङ्गमा अलिकति गाईको दुध चढाएर भगवानको कृपा हजुरलाई पर्नेछ र शिवको कृपा हजुरलाई त्यति गर्नुभयो भने राम्रो भएर आउनेछ। हजुरको लाकी नम्बर आजको 4, हरियो रङ लिनुपर्छ हजुरले आजका दिनमा, राम्रो हुन्छ। अब मिथुन राशिलाई आज नयाँ जागिरको अवसर पाइन्छ। जसको जागिर छैन नि, अगाडिदेखि प्रयास गरेको छ भने आज हजुरले जागिरको केही समाचार पक्का पनि सुनिन्छ। जीवनमा आज के अल्झिने काम थियो भने पनि सल्लाह गरेर तपाईले अगाडि बढ्नुभयो भने फाइदा पक्का पनि हुन्छ। व्यापारमा, बिजनेसमा हजुरको आज मान्छेसित जोडेर अलिकति कोही मान्छे, कोही अलिकति नचिनेको मान्छेसित जोडेर काम गर्नुभयो भने घाटा पक्का पनि हुन्छ हजुरलाई। र आफ्नो बुद्धि र प्रयासले काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। जसले गर्दा व्यापारमा प्रभाव त्यति आज पर्ने छैन हजुरलाई, अलिकति मन हजुरको खुम्चिरहन्छ, अलिकति मनमा दुःख परिरहन्छ र हजुरले धैर्य राख्न नि आज हजुरका ग्रहले भनिरहेको छ। र धन सम्पत्तिमा भने आजको दिनमा धन आउँछ तर खर्चमा चाहिँ हजुरले बच्नुपर्छ, किनभने नि बिना बित्थाको खर्च हजुरलाई बढाउन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ हजुरले। शिक्षामा विद्यार्थीहरूलाई लामो समयदेखि हजुरले केही कुरो अड्किरहेको थियो भने पनि आज क्लियर हुन्छ, आज समाधान हुन्छ, पढाइमा पनि मन लाग्नेछ हजुरलाई, राम्रो लागिरहन्छ। परिवारमा जीवनसाथीको साथमा आज हजुरको लिएर केही चलिरहेको अलिकति कुरा काट्ने दिन थियो भने पनि नि परिवारमा बसेर कुरा गर्नुभयो भने यति प्यार बढ्छ नि, आनन्द लागिरहन्छ। कहीँबाट पनि आज एउटा सानो भए पनि राम्रो समाचार सुन्न सक्ने दिन हजुरलाई देखाइराखेको छ। र प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुने योग देखाइराखेको छ। आजका दिनमा हजुरले के उपाय गर्नु भने नि लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु। लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ र लक्ष्मी मातालाई सेवा गर्नु आजका दिनमा राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आज 7 हुन्छ, निलो रङ लिनुपर्छ तपाईले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशिलाई। काममा आज हजुरको पुरा व्यस्त रहने दिन भनेको छ आजका दिनमा। तपाईको आज मेहनतले भविष्यतलाई काम दिनेछ। राम्रो धैर्य राखेर चाहिँ मेहनत गर्नुभयो भने तपाईलाई आज राम्रो धन लाभ हुने यो देखाइरहेको छ। व्यापारमा पनि आज हजुरको राम्रो बढ्नेछ, जसले गएर अरू व्यापारीसित पनि हजुरको सम्बन्ध बढ्नेछ। र धन सम्पत्तिमा धन लगाउँदा सोच सम्झिएर मात्रै फैसला लिनुपर्छ। कसैको लालचमा चक्करमा पर्नुभयो भने पक्का पनि आज हजुरको हानि हुन सक्ला। त्यस्तो योग हजुरलाई देखाइराखेको छ। किनभने नि तपाईको ग्रहले यस्तो बनाएको छ, मनलाई नि के गरौँ कसो गरौँ त्यस्ता खालको भइरहेको छ र हजुरले अलिकति धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। शिक्षामा भने आज हजुरको विषयमा पढ्न मन त्यति लागिरहँदैन, तर अलिकति धैर्य राख्नु भने त्यसमा पनि राम्रो हुन्छ। हजुरका जीवनसाथीको साथमा आज हजुरको झगडा गरेर बस्नु होला है। तपाईका ग्रहले यस्तो बनाएको छ नि जीवनसाथीसित अलिकति झगडा हुन सक्ला या कुरा काट्ने हुन सक्ला, त्यसमा चाहिँ अलिकति हजुरले बस्नुपर्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन भनेको छ हजुरलाई, रोमान्टिक आज हजुरलाई पार हुने योग देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नु भने शिव भगवानलाई स्मरण गरेर बेलपत्र चढाएर ओम नमः शिवाय भनेर 11 पल्ट जप्नु। तपाईले हजुरका ग्रह हजुरका जति नै बिग्रेका हुन् नि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब सिंह राशिलाई जागिरको करियरमा जोड्नेहरूको आज सवाल जवाब पाउने दिन बनेको छ। जानकारी लिन हजुरले सल्लाह जरुरी लिनुहोला। आज जरुर सल्लाह लिएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ है आजका दिनमा। आज हजुरको व्यापारमा भने जो व्यापार पसल छ नि त्यसको आज राम्रो लाभ हुन्छ। धनमा हजुरको आज कहीँबाट पनि राम्रो एउटा समाचार सुन्न सक्ने दिन बनेको छ। धन हजुरको आज कहीँबाट पनि आगमन हुनेछ, त्यस्तो योग तपाईका ग्रहले देखाएको छ। विद्यार्थी वर्गलाई आजको दिनमा समय राम्रो बनेको छ। परिणाम हजुरको पक्षमा रहन्छ आजका दिनमा। परिवारमा आज कोही कुराले लिएर हजुरको अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यस्तो उत्पन्न हजुरको मनमा हुन सक्ला या कोही झगडा पनि हुन सक्ला हजुरको परिवारसित। अलिकति ध्यान दिनुपर्छ, राम्रो हुन्छ। धैर्य राख्नुपर्छ। धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुनेछ। आज तपाईले के उपाय गर्नु भने नि बिहिबारको दिन छ, दुर्गा मातालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो भएर जान्छ। आजको चाहिँ लाकी नम्बर हुन्छ हजुरको 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। कन्या राशिलाई आज कर्मक्षेत्रमा काममा दबाब हुन्छ, ज्यादा काम हुन्छ। यसले गरेर हजुरलाई सहयोगीको साथ लिनुपर्छ। आज सहयोगीको साथ लिनुभयो भने सजिलो पाराले काम सबै पार भएर जान्छ। व्यापारमा लाभ हुने साथ ग्राहक पनि अलिकति हजुरका भिड हुनेछन् आजका दिनमा। तपाईको राम्रो ग्रहले गर्दाखेरि आज हजुरको धन लाभ हुने योग देखाइरहेको छ। धनको मामलामा आज बिना बित्थाको खर्चबाट बच्नुपर्छ। तपाईका ग्रहले यस्तो बनाएको छ नि, केही गर्दा पनि खर्च गराउन सक्ला। कोही साथीसित आज धन सम्बन्ध लगाउँदा सल्लाह गरेर मात्रै लगाउनु होला, नभए नि हजुरको अलिकति हानि हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। शिक्षामा आज हजुरको कोही टिचरसँग सहयोग बनाइराख्नुपर्छ। सबै काम हजुरले खतम गर्नका लागि, समाधान गर्नका लागि अलिकति चेष्टा गर्नुपर्छ। त्यति गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। परिवारमा आज हजुरको कसैसित सन्देह गर्न बस्नुपर्छ नि, कसै परिवारमा अलिकति सन्देह हुन सक्ला केही कुराले, किनभने तपाईका ग्रहले त्यस्तो बनाएको छ। र परिवारको साथमा राम्रो समय बिताउनु भयो भने हजुरलाई आनन्द लागिरहन्छ। र आजका दिनमा तपाईले विष्णु भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने यति राम्रो हुन्छ नि, राम्रो भएर हजुरको लाकी नम्बर हुन्छ 8, सेतो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। तुला राशिलाई आज तुला राशिलाई कर्मक्षेत्रमा हजुरको काममा कोही प्रभावित रहन सक्छ। यसैले हजुरले कोही देखाउनका लागि चाहिँ बस्नुपर्छ है। मैले यस्तो गरेँ र अर्कालाई नदेखाउनु होला। आजका दिनमा जे गरिन्छ आफ्नो कुराले र आफ्नो बुद्धिले प्रयासले गर्नु राम्रो हुन्छ। व्यापारमा कोही प्रतिद्वन्द्वीको सामना गर्नु पर्ला आजका दिनमा, अनि हजुरको राम्रो लाभ हुन सक्ला, नभए हजुरको लाभ अझ कमी हुन्छ। हजुरको त्यति हजुरले सोचे जस्तो लाभ नहुन सक्ला। हजुरले आज केही तर किन्नका लागि आज खर्च बढ्नेछ। घरमा नि केही वस्तु किन्नका लागि आज अलिकति खर्च हुन्छ नि तपाईँको। शिक्षा क्षेत्रमा आज हजुरको ठुलो करियर सम्बन्धीमा सल्लाह पाइन्छ, के गर्दा राम्रो हुन्छ त्यो सल्लाह पाइनेछ। र परिवारमा प्यार, परिवारमा आज साथ चल्ने कोसिस गर्नुपर्छ। हजुरले परिवारको कुरा काटेर चाहिँ हिँड्नुभयो भने अलिकति समस्या पर्न सक्ला, हजुरलाई ध्यान दिनुपर्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ, हजुरले सोचे जस्तो नहुन सक्ला। आज नि तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 11 पल्ट मात्रै जपेर निक्लिनु भयो भने पनि सबै ग्रह तपाईको साथमा हुनेछन्, राम्रो हुनेछ। हजुरको आज लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु तपाईले, राम्रो हुन्छ। वृश्चिक राशिलाई आजको दिनमा नि कामको दबावको कारण पुरा व्यस्त रहने दिन बनेको छ। कार्यक्षेत्रमा पनि मानसिक तनाव भइरहन्छ, चिन्ता भइरहन्छ र चिन्ता नगरिकन धैर्य लिनुपर्छ। हजुरले व्यापारमा हजुरले फसला हतारमा केही पनि नलिनुहोला। हतारमा केही व्यापारमा लिनुभयो भने आजका दिनमा हजुरलाई हानि पक्का पनि हुन्छ। धन परिवारमा आज सपिङ गर्नका लागि हजुरले अलिकति बिना बित्थाको खर्च गर्नु पर्ला नि, ध्यान दिनुपर्छ। विद्यार्थीवर्गलाई आज हजुरको व्यस्त रहने दिन बनेको छ। पढाइ सम्बन्धीमा आज हजुरको राम्रो केही जानकारी पाउन सक्ने दिन देखाइराखेको छ। र परिवारमा आज हजुरको रिश्ता सम्बन्ध राम्रो रहन्छ र यसैले हजुरले केही काम गर्दा पनि, केही सल्लाह गर्दा पनि हतार नगरिकन धैर्य राखेर चाहिँ गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको दिनमा तपाईले के उपाय गर्नु भने नि घरमा इष्टदेवतालाई स्मरण गरेर घरबाट निस्किनु, हजुरको यति राम्रो हुन्छ नि, राम्रो आनन्द हुन्छ। र हजुरको आजको लाकी नम्बर 5 निलो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। अब जाउँ धनु राशिलाई। आज तपाईको अफिसमा प्रमोसन हुन सक्ला नि, राम्रो दिन बनेको छ। कर्मक्षेत्रमा प्रमोसन हुनका लागि नयाँ दायित्व पनि आज हजुरलाई पाइन्छ। बिजनेसमा भने आजको दिनमा ग्राहकहरूमा झगडाको स्थिति बन्न सक्ला नि, केही कुरा गर्दा पनि हजुरको झगडा हुन सक्ला, हजुरले धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुनेछ। धनमा कोही रोकिएको धन छ भने आज हात लागि हुने दिन बनेको छ। धन हजुरको राम्रो हात लागि भएर हजुरलाई राम्रो लागिरहन्छ। र शिक्षामा विद्यार्थीहरूलाई परीक्षाको परिणाम हजुरका हातमा आज हुनेछ, हजुरले सोचे जस्तै हुनेछ आज दिएको हजुरको एक्जाम। परिवारमा कोही साथमा हजुरको रिश्ता अलिकति बिग्रिन सक्ला नि, धैर्य राख्नुपर्छ अनि मात्रै हजुरलाई घरबाट निस्किन राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नु भने नि दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशि। मकर राशिलाई आजको दिनमा कर्मक्षेत्रमा हजुरको कोही वस्तुको हक रहन्छ, त्यसैले गरेर अर्कालाई गलत नगर्नुहोला, गल्ती नसम्झिनुहोला, अनि मात्रै राम्रो हुन्छ। व्यापारमा जोड्नेहरूको नयाँ प्रपर्टी आज किन्नका लागि हजुरको योग बनेको छ। अगाडिदेखि हजुरले चेष्टा गरेको भए आज हुन पनि सक्ला। धनमा आज हजुरको धन लगाउन कहीँ धन दिन नि राम्रो विचार गरेर मात्रै हतार नगरिकन चाहिँ आज धनको काम गर्नुहोला, नभए फस्न सक्ला। विद्यार्थीवर्गलाई जीवनमा मेहनतको परम्परा गर्नुपर्छ, आज मेहनत गरे मात्रै फल पाइन्छ आजका दिनमा। परिवारमा कोही बिमारी हुन सक्ला नि, धैर्य राख्नुपर्छ, त्यसैले नडराइकन हजुरले अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। प्रेममा कुर्नेहरूको भने आज ठिकठाक राम्रो दिन बनेको छ हजुरलाई। आजका दिनमा कहीँ राम्रो ठाउँमा घुम्न पनि जानु पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने नि दुर्गा मातालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 6, सेतो रङ लिनु हजुरले आजका दिनमा राम्रो हुन्छ। कुम्भ राशिलाई आजको दिनमा कर्मक्षेत्रमा कोही वित्तीय सहाय गर्ने सक्ला हजुरलाई, त्यसमा हजुरलाई राम्रो लागिरहेछ। व्यापार बढाउनका लागि आज जानकारी लिनका लागि सबैसित सल्लाह लिनुपर्छ अनि मात्रै व्यापार बढ्नेछ। तर बिना बित्थाको खर्चबाट बच्नुपर्छ। धनको बचत गर्दा आज हजुरलाई राम्रो हुन्छ, किनभने हजुरका ग्रहले अलिकति खर्च गराउँछ। विद्यार्थीलाई मन पढाइमा लाग्नेछ, तर हजुरको परिणाम पक्षमा रहनेछ। आजका दिनमा तपाईले प्रयास गर्नुभयो भने परिवारमा खास गरेर हजुरले लामो समयदेखि कसैसित भेट भएको छैन भने आज भेट हुने पनि योग देखाइराखेको छ। र कहीँबाट पनि हजुरको राम्रो समाचार पनि आज सुन्न सक्ने दिन बनिरहेको छ। र आज प्रेम जीवनमा भने हजुरको अलिकति सन्देहशील हुन सक्ला, किनभने कुम्भ राशिको मान्छेले अलिकति सन्देह गर्छ, त्यस कारणले अलिकति बच्नुपर्छ। र आजको दिनमा कोही गरिब कोही बच्चालाई एउटा केही वस्तु किनेर दिनु, हजुरले केही वस्तु एउटा दान दिनु भने तपाईलाई सबै राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशिलाई। अफिसमा आज काम लागेकोहरू केही अलिकति धेर काम हुन सक्ला, त्यसमा अलिकति व्यस्त रहने दिन बनेको छ। व्यापारमा अगाडि बढाउन लागि आर्थिकको हजुरको जरुरत आज पर्नेछ। धनमा आज हजुरको लाभ पाइन्छ र यसैले गर्दा हजुरले केही अप्ठ्यारो काममा धन कमाउँछु भनेर धन नलगाउनु होला, समस्या पर्ला, दुःख पर्न जाला। र आज विद्यार्थीवर्गलाई अलिकति मेहनत गर्दा मात्रै हजुरलाई लाभ हुने योग देखाइराखेको छ। प्यारमा परिवारमा आज हजुरको पक्षमा रहन्छ, समय हजुरको ठिकठाक रहन्छ र साथ बसेर चाहिँ कुरा गर्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। प्रेममा कुर्नेहरूको भने आनन्दको दिन बनेको छ आजका दिनमा। तपाईले सोचे जस्तै हुन सक्ला, कहीँ भेट नभएको पनि भेट गर्न जानु पर्ला, त्यस्तो योग तपाईका ग्रहले देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ।